मालावी साइकलमा मुजुङ्गो। कसैलाई केही सोध्यो भने बेच्दा बेच्दैको सामान छोडेर वा सामानै बोकेर सोधेको ठाउँ देखाउन हिँड्छन् मान्छेहरू। विश्वयात्राको क्रममा आजको मेरो बास होस्टेलमा छ। मालावीको बालायनतायर सहरदेखि डगलेस होस्टेल 2 किलोमिटर टाढा छ। सहरका सबै रेस्टुरेन्ट र होटलहरू अफिस समयसँगै बन्द हुन्छन्। साँझ परेपछि प्राय मान्छेहरू लुटिन्छन्। म पनि लुटिने मात्र होइन, कुटिने डरले ट्याक्सीमा जाने विचारमा छु। 2 किलोमिटरको 300 क्वाचा भाडा रे। रात र अप्ठ्यारोको फाइदा उठाउँछन् ट्याक्सीहरू। होस्टेल पुगे। दुईटी अमेरिकन केटीले ट्याक्सीमा आएकोमा राम्रै गर्यौ भने। हिजो राति उनीहरू नजिकैको पुलमुनि लुटिएका रहेछन्। भोलिपल्ट बिहान हुँदा कुहिरिने साथीहरूले खुवाएको बियरको ह्याङ उत्रिसकेको थियो। वालान्टायर मालावीको राजधानी लिलोङ्गो छेउको गाउँ। यहीँबाट ओह्रालो झर्दैछु। एका बिहानैको गर्मी सही नसक्नु छ। यस्तो गर्मीमा पनि कतै कोट र स्वेटर लगाएको पो देख्छु। कस्तो गर्मी खपेका मान्छेहरूले। ओह्रालो झर्ने क्रममा प्रायःजसो गाउँमा मस्जिद चर्चहरू देखिन्छन्। बाटैभरि मस्जिद र चर्चका साइनबोर्डहरू छन्, कतै नयाँ कतै पुराना। चिटिक्क परेका मस्जिद र चर्चहरूका सामु मानव बस्ती छैन कि जस्तै छ। मान्छेका घर तिनै थोत्रा, तिनै पुराना खर र नरिवलका खपाटाले छाएका झुप्राहरू। गतिलो हुरी आयो भने छानो मस्जिद र चर्चहरूमा भगवानकै शरणमा पुग्लान् जस्ता। मान्छेहरू किन आफ्नो घर पक्की र गतिलो नबनाएर भगवानको घर चाहिँ बलियो र रङ्गीचङ्गी बनाउँछन्? भगवानलाई पनि हामीले घर बनाइदिने हो र? भगवानलाई पनि घरको आवश्यकता पर्छ र? साँच्चै भगवान पनि घरमा बस्छन् र? भगवानलाई केवल प्रार्थनाको आवश्यकता पर्ला, प्रेमको, पूजाको, सद्भाव र श्रद्धाको आवश्यकता पर्ला। गाउँका केटाकेटीहरूले मलाई देख्नासाथ मुजुङ्गो मुजुङ्गो भनेर चिच्याउँछन्। ससाना बजारका छेउमा फलफुल बेच्न बसेका मान्छेहरू मलाई नै बेच्न खोज्छन्। गाईको मासु, बिफ, समोसा र बसबाट ओर्लिएका मान्छेहरूलाई भित्री गाउँघरमा पुर्याउन साइकल ट्याक्सी तयार भएर बसेका छन्। संसारमै साइकल ट्याक्सी भएको देश केवल मालावी नै होला। यहाँ यति धेरै साइकलहरू देखिन्छन् कि यसलाई अफ्रिकाको हल्यान्ड भन्दा पनि फरक नपर्ला। कतिपय मान्छेहरू त खाली खुट्टा नै पाइडल गरिरहेका हुन्छन्। खाली खुट्टा पाइडल कुदाउनु त ठिकै हो। मध्य दिनमा छाम्यो भने औँला नै दाम्ला जस्तो गर्मीमा कतिपय केटाकेटीहरू नाङ्गो खुट्टा हिँडिरहेका देखिन्छन्। यो देशमा देखिने अर्को विज्ञापन सेलटेल मोबाइल कम्पनीको हो। युरोपतिरको कपडाको जडौरी बजार पनि कतै कतै देखिन्छ। निच्छेउ भन्ने गाउँमा एउटा एभरेस्ट नामको रेस्टुरेन्ट देखियो। त्यो देखेपछि नरोकिने कुरै भएन। एभरेस्ट थाहा भएको तर एभरेस्ट कहाँ पर्छ भनेर थाहा नभएको भूगोलमा फेल भएको मान्छेले त्यो रेस्टुरेन्ट खोलेको रहेछ। मैले टाँसिदिएँ उसको रेस्टुरेन्टमा एउटा स्टिकर जसमा लेखेको थियो Pushkar Shah, world cyclist from the land Lord Buddha and Everest country Nepal. अनि एभरेस्ट आरोहण गर्ने मिति पनि थियो सन् 2010। रेस्टुरेन्ट मालिक खुसी भएर चिसो पिलायो। मलाई मेरै देशको कुनै गाउँको रेस्टुरेन्ट हो कि झैँ लाग्यो। अनि उत्तर पश्चिम ओह्रालो लागे। खेतका गराहरू देखिन्छन्। पहाडका हरिया पाखामा खरले छाएका साना खैरा घरहरू च्याउका लस्कर जस्ता देखिन्छन्। युवाहरू साँझपख चौरमा भकुन्डो खेल्दैछन्। उनीहरूको नजिकै पुग्दा भकुन्डो खेल्न छाडेर उनीहरू मेरो साइकल वरिपरि झुम्मिन्छन्। मलाई बोस, बिग बोस भन्छन्। युवाहरूसँग गफ गर्दै थिएँ। कहाँबाट आइपुगे मसिना केटाकेटीहरू अनि भन्न थाले मुजुङ्गो मुजुङ्गो, अर्थात् गोरे मान्छे। निच्यो गाउँमा मुजुङ्गो साइकलले आजको यात्रा बिसाएँ।